उनी हुन् आचार्य राजन शर्मा। उनलाई धेरैले भीमसेन सापकोटा पनि भनेर चिन्नुहुन्छ, किनभने उहाँको वास्तविक नाम भीमसेन सापकोटा हो। कसैले उहाँलाई साधक भनेर चिन्नुहुन्छ, कसैले योगी भनेर चिन्नुहुन्छ, कसैले गुरु भनेर चिन्नुहुन्छ, कसैले सामाजिक व्यक्तित्व समाजसेवी भनेर चिन्नुहुन्छ र कसैले उहाँलाई मोटिभेटरको रूपमा पनि चिन्नुहुन्छ। त्यसो त उहाँले विभिन्न समयमा विभिन्न देशमा योग शिक्षा मार्फत अरूलाई शिक्षित बनाउने र सुसूचित गराउने काम पनि गर्नुभएको छ र गर्दै पनि हुनुहुन्छ। त्यसो त उहाँ एउटा मोटिभेटर हुनुहुन्छ। कसरी मानिस सत्मार्गमा लाग्ने, कसरी आफैले आफैलाई चिन्ने र आफ्नो भविष्यलाई कसरी निर्धारण गर्ने, आफ्नो भविष्यको सपनालाई कसरी साकार पार्ने, विभिन्न पक्षमा उहाँको मोटिभेसन सधैँ रहने गर्दछ। र आजको यो अङ्कमा रहेर हामीले विशेष गरी यो कोभिड-19 अर्थात् कोरोनाले चाहिँ सबैलाई प्रभाव पारिरहँदाखेरि यो समयलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने त, यो समयबाट अथवा यो लकडाउनको यो बिचमा हामी बन्द कोठामा बसिरहँदाखेरि ती कोठाभित्रै पनि हामीले गर्न सक्ने कुराहरू के के रहन्छन्, घरमै बसेर कसरी ज्ञान हासिल गर्न सकिन्छ, कसरी शिक्षा लिन सकिन्छ अथवा कसरी यो समयलाई सदुपयोग गरेर आगामी दिनमा यसबाट फाइदा लिन सकिन्छ भन्ने विषयमा आजको यो कुराकानी केन्द्रित गर्न लागिराखेका छौँ। आचार्य राजन शर्मासँग हामीले गर्न लागेको संवादलाई अन्तसम्म हेरेर साथ दिनुहोला, किनभने यो संवाद तपाईँले पुरा हेर्नुभयो भने तपाईँको जीवनमा पनि केही ऊर्जा आउनेछ र तपाईँलाई पनि सकारात्मक बाटोमा लैजानको लागि पक्कै पनि केही न केही प्रेरणा मिल्नेछ। हामी यो आशा राख्दै अबको क्रममा उनै गुरु भीमसेन सापकोटासँग गरिएको कुराकानी जोड्न चाहन्छौँ। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला।
नमस्ते, तपाईँ अहिले हेरिरहनु भएको छ मुना मदन क्रिएसन। म त हेर्छु, तपाईँ नि हेर्ने होइन? ल ल ल ल।
कस्तो चल्दैछ अहिले दैनिकी? पहिलाको जस्तो सहज त पक्कै पनि छैन होला है?
हो, पक्कै पनि यो विषम परिस्थिति छ। अब जस्तो परिस्थिति आयो त्यसैमा आफूलाई लैजानु पर्ने हुन्छ। जाही विधि राखिए राम ताही विधि रहिए, सीताराम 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 कहिए भन्नु जुन गोस्वामीज्यूले भन्नुभएको छ, त्यस्तै हामीले जुन परिस्थिति आउँछ, यो विश्व ब्रह्माण्डले जस्तो परिस्थितिमा उभ्याइदिन्छ त्यसरी नै चल्न सक्नु नै एउटा मानवीयता पनि हो। त्यस कारणले पहिलाभन्दा अलिक फरक छ, एउटा फरक खालको अनुभव गर्दै दिनहरू गइरहेका छन्।
यहाँको दिनचर्या कसरी बित्छ? एउटा दिन एउटा सूर्य उदय भएसँगै सूर्य अस्ताउँदैसम्म मान्छेले आफूलाई कसरी बिजी राख्ने, कसरी त्यो समयलाई सदुपयोग गर्ने भन्ने, यहाँले कसरी सदुपयोग गर्नुहुन्छ त्यो चाहिँ अरूको लागि प्रेरणा र पाठ पनि हुनसक्छ सम्भवतः।
मेरो आफ्नै मेरो चाहिँ अहिले कस्तो छ भनेदेखि मैले चाहिँ यो चाहिँ तपस्याको अवसर हो भन्ने सम्झिरहेको छु। मान्छेलाई घर घरमा राख्नलाई यो कोरोना कोभिड-19ले एउटा तपस्या गर्ने अवसर दिएको हो। धेरै मान्छेहरूले चाहिँ संसारमा बाहिर धेरै कुदे, तर आफूले आफैलाई चिन्नको लागि चाहिँ समय पाइरहेका थिएनन् अथवा पाएर पनि जानेर पनि व्यवहारिक प्रयोग भइरहेको थिएन भने यो चाहिँ एउटा मान्छेलाई अन्तर्निहित शक्तिसँग परिचित गराउने अवसरको रूपमा चाहिँ समयले ल्याइदिएको एउटा उपहार जस्तो लागिरहेछ। र मलाई भन्नुपर्दाखेरि लामो समयदेखि कहिलेकाहीँ टुटेका श्रृङ्खलाहरू, साधनाका श्रृङ्खलाहरूलाई पुरा गर्नलाई अहिले चाहिँ नित्य म आफैले च्यालेन्ज गरेर बिहान 4 बजे उठेर ब्रह्म मुहुर्तमा म चाहिँ अभ्यास गर्छु 4देखि 6सम्म। र ब्रह्म मुहुर्तमा उठ्नु भनेको अनेक कुराले चाहिँ अनन्य लाभ छ। र अघि पछि तपाईँको कामको हिसाबले, अन्य हिसाबले असाइनमेन्ट पढाउन जानुपर्ने अन्य खालका सामाजिक जिम्मेवारीले त्यो निरन्तरता कहिलेकाहीँ टुट्थ्यो भने अहिले चाहिँ निरन्तर रूपमा एउटा 4देखि 6सम्म तपाईँको चाहिँ योग ध्यान प्राणायाम गर्ने छ भने र त्यस्तै गरेर 6 बजे पछाडिको समयमा अनि फेरि परिवारसँग बस्ने, केही समय बिताउने र त्यसपछि फेरि दिउँसो र विभिन्न ठाउँबाट प्रवचनको लागि चाहिँ कुराहरू आउँछन्, अनलाइन योगको लागि अथवा अनलाइन प्रवचनको लागि अथवा विभिन्न नेपाली, भारतीय, बङ्गाली कम्युनिटीहरू उहाँहरूको बिचमा चाहिँ जुम मार्फत, सोसियल मिडिया मार्फत चाहिँ जोडिने छ भने अर्को चाहिँ विभिन्न समयदेखि थन्किएर रहेका पुस्तकहरू थिए मैले जुनलाई चाहिँ जस्तो फिजीबाटै ल्याइएका विभिन्न सामग्रीहरू सम्पादन गर्न सकिरहेको थिएन भने त्यसलाई चाहिँ मैले अहिले यो 2 बजे पछाडि लन्चसम्म परिवारसँग भयो, त्यस पछाडिको समय चाहिँ अनि पुस्तकलाई दिन्छु। र अनि बेलुकाको समयमा फेरि सत्सङ्ग र साधना, बेलुका चाहिँ एउटा नित्य रूपमा हामीले चाहिँ शिवपुराण अथवा वैदिक ग्रन्थदेखि लिएर अन्य स्थानमा भएका ध्यानहरूलाई प्रयोग गर्ने एउटा चाहिँ अवसरको रूपमा लिइरहेको छु भने अनि अर्को चाहिँ अब मैले आफूले यो सेयर गर्दाखेरि केही फरक पर्दैन, मेरो चाहिँ घर बाहिर एउटा सानो एउटा ध्यान केन्द्र बनाएको छु मैले। र अनि मैले चाहिँ परिवारसँग भनेर म चाहिँ रातभरि आज ध्यान गर्छु। पहिला पहिला जङ्गल जान्थे मान्छेहरू, पहिला पहिला त अब त्यस्तो ध्यानहरू गर्दाखेरि तपाईँले लामो दीर्घ साधन गर्दाखेरि घर छोड्नुपर्ने भन्ने हुन्थ्यो भने अब घरै छोडेकै हो, तर चाहिँ घर पछाडिको ठाउँमा चाहिँ बसेर अनुभव गर्छु भन्दा उनीहरू पनि खुसीले रमाउँछन्, टाढा गएको होइन भनेर, र त्यहाँ बसेर एउटा आनन्द लिने एउटा मौका पनि भइरहेको छ। र खास भन्यो भने अहिले आध्यात्मिक उपलब्धि, साहित्य सिर्जना र अन्तर्निहित मनलाई एउटा उजागर गर्ने र अरूलाई एउटा परोपकारको लागि, सेवाको लागि समय निकाल्ने एउटा गजबको समय भइरहेको मैले चाहिँ महसुस गरिरहेको छु।
कतिपय मानिसहरू जो ध्यान बस्छु भनेर आफैभित्र बेचैनी बढी भएर तनाव र मानसिक रूपमा पनि अलिकति बेचैनी भएर चाहिँ ध्यानमा धेरै समय खर्च गर्न नसकेको हामीले पाइराखेका छौँ। ठ्याक्कै के हुन जरुरी छ ध्यान बस्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू?
धन्यवाद। पक्कै पनि ध्यान बस्नलाई सबैलाई मन लाग्छ, सबैजनालाई मन शान्त पारौँ भन्ने हुन्छ र संसारमा सबैभन्दा ठुलो कुरो नै शान्त गर्नलाई मनलाई शान्त गर सबै जितिन्छ भनेर श्रीकृष्णले पनि अर्जुनलाई भन्नुभएको छ 13औं अध्याय 6ठौँ अध्यायमा। र उहाँले भागवत गीताको अनुसार भन्ने हो भने तीनवटा उपाय, एउटा चाहिँ त तपाईँले के गर्नु पर्यो त भन्दाखेरि मनलाई स्थिर पार्नको लागि अन्य विषयवस्तुहरूबाट तपाईँ चाहिँ सकेसम्म कम संलग्नता हुनु पर्यो। तपाईँको धेरैतिरको संलग्नता भएपछि यो माइन्डमा धेरै इन्फर्मेसन जान्छ, धेरै बोझ हुन्छ। तसर्थ धेरै बिजी नगराउने, हाम्रो मोबाइलमा बिजी, अरू कुनैमा टिभीमा बिजी, सङ्घ संस्थामा बिजी, मुभीमा बिजी, धेरै दिएपछि त्यसलाई चाहिँ धेरैतिर चाहिँ उसले सोच्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ प्रत्याहार अन्तर्गत सबैबाट चाहिँ हामीले सङ्कुचित बनाउने, जुन महत्त्वपूर्ण प्राथमिकताको विषयवस्तु हो, प्राथमिकताको व्यक्ति हो, त्यसलाई मात्र केन्द्रित हुने भने अर्को कुरा चाहिँ हामीले भोजनलाई नसुधारिकन ध्यान लाग्दैन। तपाईँ एउटा चाहिँ यहीँ बस्दाखेरि तपाईँ एक बोतल बियर लिएर प्रश्न सोध्नुहोस् मलाई, एक ग्लास पानी पिएर प्रश्न सोध्नुहोस्, प्रश्न सोधाइमै फरक आउँछ हेर्नुहोस् होइन।
पक्कै पनि, पक्कै पनि।
भनेपछि त्यो त एउटा साधारण उदाहरण हो। त्यस्ता थुप्रै छन् कि तपाईँले एउटा सात्विक भोजन खानु पर्यो र त्यसले चाहिँ मनको वृत्तिहरूलाई चाहिँ एउटा चाहिँ स्थिरतातर्फ लिएर जान्छ। र अर्को चाहिँ वैराग्य, एक खालको वैराग्य भनेर सम्पूर्ण छोडेर जाने होइन कि कुनै पनि अनावश्यक कुराहरू र कुनै पनि त्यस्तो विषयवस्तुबाट आफूलाई चाहिँ झिक्ने, बिस्तारै अभ्यास गर्ने र दैनिक रूपमा तपाईँले नित्य साधना गरेपछि अभ्यासेन तु कौन्तेय वैराग्येन चाहिँ गृह्यते गर्न सकिन्छ। र अब व्यक्तिको ध्यान भन्ने कुरो यो गर्ने होइन, यो चाहिँ घटित हुने कुरा हो। तसर्थ कसैले गर भनेर नि हुने होइन, नगर भनेर नि हुने होइन, तपाईँमा आफ्नै घटित हुन्छ। र सुरुमा मनलाई केन्द्रित गर्ने, केन्द्रित गर्दै गएपछि ध्यान गर्ने। र एउटा मान्छेले ध्यान गर्न बस्दाखेरि कम्तीमा उसले एउटा कुनो बनाओस्, कोठैमा बसेको भए पनि एउटा कुनो कि त्यहाँ गएपछि मलाई ध्यान गर्न लाग्ने भाइब्रेसन होस्, त्यहाँ चाहिँ शुद्ध एउटा आसन होस् र जहिले पनि बिहान बेलुका उसले निरन्तरता 5 मिनट भए पनि त्यहाँ बसेको होस्, एउटा त्यो कुनो चाहिँ एउटा ध्यानस्थ कुनो होस् र घर छ भने घरको कोठा होस् र त्यो भएपछि के हुन्छ भने त्यो कुना जान साथ ए ध्यान छ भन्ने होस्। र घरमा फोटोहरू राख्दाखेरि पनि अरू हिरो हिरोइन यता यो अरू खालका दृश्यहरू सबै जे जे राख्नुहोस्, तर मुख्य कुरो चाहिँ तपाईँलाई प्रेरणा हुने खालको, जस्तो बुद्धको ध्यान, शिवको ध्यान, कोही योगीहरू ध्यानस्थ बसिरहेको, ध्यानको प्रभाव आइरहेको त्यस्ता तस्बिरहरू राख्नुहोस्। र त्यस पछाडि तपाईँले आफैलाई चाहिँ केन्द्रित गरेर त्यहाँ राख्नुहोस्। र अरू कुरा केही आएन भनेदेखि तपाईँले चाहिँ ध्यानका अनेकौँ विधिहरू छन्, विपश्यना ध्यान गर्न सक्नुहुन्छ, शब्द ब्रह्म ध्यान गर्न सक्नुहुन्छ, आनापाना श्वासलाई हेरेर गर्न सकिन्छ। र सबभन्दा सजिलो चाहिँ तपाईँले आफूलाई श्वासबाटै सुरु गर्नुहोस्। र श्वासबाट सुरु गरियो भनेदेखि न क्यान्डल चाहियो न अरू कुनै चाहियो, मात्रै श्वास आएको श्वास गएकोलाई तपाईँले गन्दै बसेर अनि पछि चाहिँ त्यसलाई बढाउँदै जान सक्नुहुन्छ। अझ विदेशीहरूलाई मैले अनलाइनबाट अहिले जुन एउटा अभ्यास गराउने मौका पाइरहेको छु, त्यो चाहिँ रिग्रेसन ध्यान, तपाईँले चाहिँ अहिलेदेखि लिएर पछाडिको सम्झिँदै जानु होइन। अहिले एकछिन बसिरहेको थियो, त्योभन्दा अगाडि तपाईँ प्रश्न सोध्दै हुनुहुन्थ्यो, त्योभन्दा पहिला तयारी गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि मलाई चाहिँ निम्ता दिँदै हुनुहुन्थ्यो, यसरी रिभर्स गर्दै जाने र त्यो रिभर्स गरेर बिहान बेलुका बस्नु भने नै हुन्छ। त्यस कारणले यो भने त एउटा एकदमै महत्त्वपूर्ण समय हो, हामीलाई बाहिर डुल्नु छैन एउटा कुरो। अरू कुरा चाहिँ मानसिक रूपमा मान्छेलाई के छ भने अरू धेरैले प्रगति गर्यो भने ए मेरो चाहिँ भएन भनेर दुःखी हुन्थ्यो भने अहिले त सबैतिर लकडाउन छ, सबै कोही पनि निस्किया छैन, अब सबैको जो हालत मेरो पनि त्यही हालत भनेर बस्न सकिने एउटा अवस्था पनि छ भने अब मान्छेको जिन्दगीको यो समय भने त अत्यन्त महत्त्वपूर्ण हो। यो पृथ्वीमा फेरि हामी कति नै हिँड्छौँ र यसरी कति नै बोल्न सक्छौँ र यसरी एक समयपछि हामी सबै अस्थिर हौँ। तसर्थ यो सत्यलाई हामीले चाहिँ जान्नु पर्यो र एउटा नास्तिक होस् आस्तिक होस् जोसुकैले पनि यो अवसरलाई चाहिँ अधिकतम उच्चतम प्रयोग गर्न सक्छ। तपाईँले केही छैन ल अध्यात्ममा चासै नलाग्ने मान्छेले नि तपाईँले स्किल डेभलप गर्न सक्छ। अहिले तपाईँले चाहिँ भिडियो एडिटिङ गर्ने स्किलले अहिले कति काम दिन्छ हेर्नुहोस्, मान्छेले अरूको एडिट गरिदिन सक्छ, अडियो एडिट गर्न सक्छ, अनलाइन कोर्सहरू छन् हेर्नुहोस्, पेन्टिङ गर्नेले सिक्न सक्छ। अहिले त सङ्गीत नै तपाईँको युट्युबदेखि लिएर कहाँ कहाँबाट सिक्न पाइन्छ भने यो लकडाउनलाई त एउटा मान्छे मजबुत बनेर निस्किन सक्छ। जति लकडाउन लम्बियो त्यति अन्तर्निहित बल शक्तिबाट चाहिँ उखारिँदै आउने, तालिमहरू बाहिर प्राप्त लिने, बचेका कामहरू गर्ने, पेन्डिङ कामहरू सक्ने, परिवारसँग बस्ने, स्वास्थ्यलाई राम्रो पार्ने, यो त अचम्मको एउटा वरदानको हो यो त। त्यस कारणले गर्दाखेरि भोजनको प्याटर्नलाई बदल्न सकिन्छ हामीले। यो बेलामा चाहिँ अब बाहिर जानु पर्दैन, तपाईँलाई चाहिँ अन्य खालको रेस्टुरेन्टहरूमा खाइरहने मान्छेलाई पनि अहिले बन्द छ। तसर्थ घरमा ताजा भोजन गर्छु। कोही शाकाहारी छैन भने शाकाहारी खाएर हेरौँ नि त, एक हप्ता मात्रै शाकाहारी म हुन्छु, यसले शरीरमा के भाइब्रेसन ल्याउँदो रहेछ भनेर टेस्ट गर्न सक्नुहुन्छ तपाईँले, होइन? कोही नसालु मान्छे छन् भने त्यो नसालाई चाहिँ म घरैमा बसेर चाहिँ छोड्न सक्ने एउटा साधना गर्न सकिन्छ। भनेपछि यो चाहिँ समयलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ मान्छेको मनमा रहन्छ। र मलाई चाहिँ के लागिरहेछ भने यो लकडाउन चाहिँ सकिँदाखेरि मैले जे जे काम गरेर बाँकी रहेको थिएँ त्यो धेरै काम पुरा गरेर म निस्किन्छु भन्ने लागिरहेछ। र अरू कुरा चाहिँ एउटा सेवा गर्ने अवसर पनि पाइरहेको छ। अहिले पछि सधैँ यस्तो बेला आउँदैन। तसर्थ तपाईँले सकेको सहयोग गरिदिने, कसैलाई चाहिँ अन्नदान हुन्छ कि द्रव्यदान हुन्छ कि समयदान हुन्छ कि, तपाईँको वरिपरि टाढा जानु भएन भने जहाँसुकै तपाईँ अमेरिका हुनुहुन्छ भने वरिपरिलाई हेर्नुहोस्, त्यही आफ्नो टोलमा। नेपालमा हुनुहुन्छ भने वरिपरिका चरा चुरुङ्गी, मुसा बिराला, तपाईँको चाहिँ बाँदरदेखि लिएर मान्छे असहाय गरिबलाई हेर्न सक्नुहुन्छ। अनि भएर होइन, मान्छेलाई दान गर्नलाई चाहिँ धन भएर होइन, हृदय चाहिने हो। र हृदय भयो भनेदेखि तपाईँले सुरु गरेको यात्रामा अरू पनि जोडिँदै आउँछन्। र अनि त्यो जुन दिएर प्राप्त हुने आनन्द छ त्यो केही गरेर अरू कारणले प्राप्त हुँदैन। तसर्थ यो अवसर त एउटा गोल्डन अपर्च्युनिटी हो। विद्यार्थीहरूको लागि पनि यो उनीहरूले रोकिएका कामहरूलाई गर्ने समय हो भनेदेखि हामी संसारमा पृथ्वीमा मात्रै काम गर्ने, खाने, काम गर्ने, खाने, त्यही दिनचर्या दोहोऱ्याउनु मात्रै जन्मिया होइन। तसर्थ यो त एउटा फरक खालको दिनचर्याको स्वाद पनि चखाइरहेको छ। यो सम्भवतः एक युगका एक पुस्ताले मात्रै यस्तो अनुभव गर्न पाउँछन् भने हामी त भाग्यमानी हो। र एउटा चाहे जेसुकैको नाममा पनि अहिले चाहिँ बन्दी भएर बस्नु परेको छ। बन्दी भन्दा नि एक खालको स्वतन्त्रता हो। यसलाई चाहिँ मान्छेहरू पहिला पहिला आविष्कार गर्नु पऱ्यो भने साइन्टिस्टहरू एकान्त खोज्दै जान्थे, ऋषिमुनिहरू एकान्त खोज्दै जान्थे। कैयौँ ऋषिमुनिहरूले त आफ्नै पर्खाल लाएर त्यहाँभित्र बसेर तपस्या गरे। कतिले शास्त्र लेखे। अहिलेसम्म जुन हामीले पढिरहेका वेद वेदाङ्ग उपनिषदहरू ती चाहिँ ब्रह्म ऋषिहरूले लेखेका एकान्तमा बसेर लेखेकाहरू हुन् भने चाहिँ मान्छेलाई त एकान्तले त महामानव बनाइदिन्छ। एकान्त कुनै अभिशाप होइन, यो त वरदान हो। तसर्थ यो वरदानलाई सदुपयोग गरौँ र जो जहाँ छौँ तपाईँसँग जे प्यासन छ, जे पेसा छ, क्षमता छ, योग्यता छ, त्यसलाई अभिवृद्धि गर्ने र एउटा अनन्य लाभ लिन सकिन्छ।
निन्द्रालाई कसरी समय व्यवस्थापन गर्न सकिन्छ, कति समय सुत्ने, कस्ता कस्ता भोजन गर्ने भने दिमागमा राम्रो खालको भाइब्रेट आउने भन्ने हुन्छ। यहाँको त्यो अनुभवले के भन्छ?
हजुर, मेरो विचारमा चाहिँ हामीले घरभित्र बस्दाखेरि विशेष गरेर अक्सिजनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामी बाहिर कम ननिस्किने भएको हुनाले करेसामै भए पनि बाहिरतिर हामीले निस्किने, मजाले प्राणायाम गर्नुपर्छ। प्राणायाम गरियो भनेदेखि के हुन्छ भनेदेखि तपाईँको अक्सिजन पुग्छ सबैतिर र अक्सिजन पुगेपछि मान्छेमा डोपामाइन पुग्छ मस्तिष्कमा र मान्छे फुर्तिलो हुन्छ जेसुकै काम गर्नलाई पनि। अक्सिजन भएन भने मान्छे निष्क्रिय हुन्छ, इनएक्टिभ हुन्छ। तसर्थ त्यसको लागि योग अथवा प्राणायामहरू तपाईँ बाहिर निस्केर खुला चौरमा, खुला करेसामा अथवा ब्याकयार्डमा जस्तो छ एउटा सानो कोठाको बरेन्डा भए पनि गर्न सक्यो भने। अर्को चाहिँ हामीले रसाहार, धेरै जसो चाहिँ रसयुक्त खानाहरू खाने र अनि अर्को चाहिँ कोठा बसिरहँदाखेरि खाना खाने किचन त्यही हुन्छ, फेरि खाउँ फेरि खाउँ लागिरहन सक्छ। अनि अब घरमा बस्नेहरूलाई पनि, आमा दिदीबहिनीहरूलाई पनि बनाएर दिइरहौँ नि त, अहिले फुर्सद हुँदैन, अहिले नयाँ नयाँ आविष्कार गरौँ भन्ने सक्ने हुनसक्छ। त्यस्तो बेलामा के भने बढीभन्दा बढी चाहिँ हामीले माइन्डलाई झुक्क्याउने कुराहरू, जस्तो चाहिँ तपाईँले तात पानी तताएर राख्ने, भोक लाग्यो कि पानी चाहिँ तात पानी खाइहाल्ने, भोक लाग्यो कि तात पानी खाइहाल्ने। त्यो खाना चाहिएको पेटलाई होइन कि दिमागलाई चाहिएको हो।
दिमागलाई
अनि यसो खाने, अरू केही भएन भने तपाईँले गेडागुडी भिजाएर राख्ने र एउटा गेडो एक चम्चा खाने र त्यसो गर्दाखेरि तपाईँलाई के हुन्छ भने यो दिमागलाई चाहिँ ए यसले खाइरहेको छ भन्ने हुन्छ, तर तपाईँले ठुलो भोल्युममा खाएको हुनुहुन्छ।
तपाईँ दिमागलाई झुक्क्याउने काम गर्ने तर शरीरलाई सन्तुलन पनि राख्नको लागि।
सन्तुलन पनि राख्ने हो। अब शरीरलाई सन्तुलन राख्नलाई चाहिँ हामीले 3 टाइम भोजन त गर्ने ठिक समयमा। तपाईँ कलेजमा जाँदा, काममा जाँदा, अन्य समयमा त एकै समयमा खाने फुर्सद मिल्दैन थियो भने अब अहिले त एक टाइममै मिल्छ नि त। ब्रेकफास्ट भोलि चाहिँ हामी 4 बजे उठ्ने, ब्रह्ममुहुर्तमा साधना गर्ने, ठ्याक्कै 7 बजे ब्रेकफास्ट खाने है हरेक दिन भनेपछि त यो नियमितता त बन्यो।
बन्यो।
भनेपछि 7 बजे भोजन गर्नुहोस्। 1 बजे तपाईँको लन्चको प्रचलन भएको ठाउँ विदेशमा हुनुहुन्छ भने तपाईँ 1 बजे ठ्याक्क सधैँ नियमित रूपमा लन्च गर्ने। अनि तपाईँको चाहिँ बेलुका चाहिँ 7 बजे अथवा 8 बजे तपाईँ चाहिँ डिनर गर्न सक्नुहुन्छ। अनि यो बेलामा तरकारी छैन, धेरै छैन, यस्तो बेलामा के गर्ने त भन्दाखेरि तपाईँ गेडागुडी छ त्यसलाई टुसौ मारेर राख्ने होइन, अनि अलिकति हरियो, अलिकति त्यो चाहिँ जरायुक्त हुन्छन्, रसयुक्त हुन्छन् होइन, तसर्थ त्यसले चाहिँ अम्लीय क्षारीयपनलाई पनि सन्तुलनमा लिएर आउँछ। अब त्यस्तै गरेर तपाईँले चाहिँ दालहरूलाई जेसुकैलाई पनि भिजाएर सकभर टुसा आउन सक्ने अवस्था होस्, गहुँलाई पनि जौ बनाउन सक्नुहुन्छ यो बेलामा होइन। भनेपछि घरमा बसी बसी पनि हामीले एउटा सानो गमलामै धनियाँ उमारेर पनि एउटा फरक खालको सोच, फरक खालको चिन्तन बनाउन सकिन्छ भने यो त एउटा अनन्य अवसर हो। तसर्थ भोजनलाई पनि सन्तुलन लिएर आउने र यो बेलामा हामीले भाइटामिनलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। फेरि घरमा बस्ने कतिपयले चाहिँ के गर्नुहुन्छ भने बाहिर केही पाइँदैन भन्यो, दाल र भात मात्रै खायो अथवा गुन्द्रुकको भात मात्रै खायो अथवा लामो मात्रै गर्ने हुन्छ। त्यसले गर्दाखेरि फेरि हामीलाई भाइटामिनको ल्याकिङ पनि भइरहेको हुनसक्छ। तसर्थ गेडागुडीलाई चाहिँ हामीले नछोड्ने, गेडागुडीलाई भिजाएर गर्दाखेरि त्यसबाट हामीलाई क्याल्सियमदेखि लगायतका विभिन्न फाइदा हुन्छ र नभिजाइकन दालजन्य कुराहरूबाट पनि राम्रो भयो। अनि बेसार पानीले हामीले राम्रो हुन्छ। हरेकमा चाहिँ हामीले बेसारले एन्टिबायोटिकले काम गर्छ र बेसार पानी सँगसँगै हामीले खाइरहने भयो। र भेराइटी क्या, कहिलेकाहीँ तरुल भयो, कहिलेकाहीँ पिँडालु भयो, कहिलेकाहीँ आलु भयो, त्यही कुरालाई पनि अब चामललाई पनि हामीले फरक फरक तरिकाले चाहिँ खान सकिन्छ। र सकभर यस्तो बेलामा हामीले चाहिँ बढी शारीरिक गतिविधि नहुने हुनाले धेरै पोर्सन नखाने, कमभन्दा कम, अल्पाहारी सदाचारी उसै पनि त्यो गर्ने। र अनि मान्छेलाई अहिले चाहिँ के छ भने जतिखेर नै हामी टिभीमा, कम्प्युटरमा, मोबाइलमा झुन्डिरहने हुन्छ र त्यसमा सर्टेन तपाईँले समय राख्नु, दिनमा 2 घन्टा तपाईँ सामाजिक सञ्जाललाई दिने, अनि 2 घन्टा किताबलाई दिने, अनि 2 घन्टा परिवारलाई दिने।
मोबाइलमा।
यसरी चाहिँ समय विभाजन गर्नुभयो एउटा बिहान उठेर भने, र बिहान उठेर आज म के के गर्छु र एउटा यौगिक दिनचर्या हो। एउटा यौगिक दिनचर्या बनाउनको लागि हामी आश्रम जानु पर्थ्यो भने अब घरलाई नै आश्रम बनाउने एउटा अवसर आइरहेको छ। हामी आश्रम खोज्दै जानु पर्दैन। तसर्थ यो त एउटा यस्तो राम्रो अवसर हो। मान्छे यता यहाँबाट एउटा छुट्टै मान्छे, बलियो मान्छे बनेर निस्किन्छ, एउटा तपस्वी बनेर निस्किन्छ, एउटा चाहिँ बाहिर र भित्र दुवैतिर सुन्दर भएको मान्छे बन्न सक्छ। तसर्थ हामीले भोजनलाई, शारीरिक व्यायामलाई र बौद्धिक खुराकलाई पनि सँगसँगै उठान गर्न सक्छौँ।
पक्कै पनि तपाईँ एउटा मोटिभेटर पनि हुनुहुन्छ। तपाईँलाई हेरेर धेरैले तपाईँ जस्तो बन्न चाहनेहरू पनि धेरै छन् यो जमातमा। अब यो बिदाको समयमा, यो फुर्सदको समयमा, लकडाउन भएर बसेको यो समयलाई कसरी सदुपयोग गर्दा ठिक होला?
सबभन्दा ठुलो कुरो चाहिँ यो बेलामा हामीले कहिले पनि बिहान उठेर समाचार नहेर्ने। बिहान उठेर समाचार हेर्नु छ, काहीँ न काहीँ कोही मरिरहेकै छ, काहीँ न काहीँ दुःखद घटना नै छ। समाचार भनेकै दुःखद घटनाको सङ्गालो जस्तो भइसक्यो। भनेपछि तपाईँले बिहान एउटा स्थिर रहेको दिमाग, जहाँ चाहिँ विचारहरूको प्रभाव नभएको कलिलो एउटा दिमागमा ठ्याक्कै समाचार हेर्दा हेर्दै दिनभरिलाई त्यसले असर गर्छ। तसर्थ बिहान कहिले पनि समाचार नहेर्ने। तपाईँले त्यो समाचार हेर्दैमा समस्या रोकिने पनि होइन। अनि कसैले चाहिँ नेताहरूलाई गाली गर्ने, कसैले नराम्रो स्ट्याटसमा लेख्ने र त्यसो गरेर पनि समय बिताइए देखिन्छ। तर तपाईँले आजैबाट के गर्नुहोस् भने भोलिदेखि तपाईँको बिहान 11 बजीसम्म तपाईँले मोबाइललाई नछुने, होइन? छोए पनि तपाईँले के गर्ने भने त्यसलाई समाचारभन्दा अरू कुरालाई तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र बिहान तपाईँले जे गर्नुहोस्, तपाईँले योग गर्न तपाईँले आउँदैन भने अरू खालका गतिविधि, डोरी खेल्नुहोस् अथवा तपाईँको अरू शारीरिक व्यायामहरू गर्नुहोस्, होइन? र बिहानको समयलाई अनि त्यस पछाडि तपाईँ तुरुन्त ब्रेकफास्ट नियमित रूपमा तपाईँले चाहिँ सात्विक ब्रेकफास्ट खानुहोस् यति बेला, र त्यसले राम्रो ऊर्जाहरू दिन्छ। र त्यस्तै गरेर तपाईँको काम छैन भनेर सुत्दाखेरि काम किन छैन? तपाईँको यत्रो कामहरू, त्यत्रा ग्रन्थहरू लेखिएका छन्, अनि त्यत्रा बायोग्राफी, संसारका बायोग्राफी छन्। एउटा पढ्न मात्र पुस्तक पढ्नु हो भने तपाईँको दिमाग बदलिने खालका शास्त्र र एउटा सिर्जनाहरू छन् भने काम छैन भनेर बस्ने भने त हामी बाहिरको काम मात्र काम होइन नि त, भित्रको पनि त कति काम छ। तपाईँको वृत्ति विकास गर्नुपर्ने काम हो। तसर्थ त्यसलाई तपाईँले अध्ययनको दायरालाई फरक पार्न सक्नुहुन्छ। अर्को हरेक मान्छेमा केही न केही सोख हुन्छ, कसैको कपडा सिउने हुन्छ, कसैको ड्रइङ गर्ने हुन्छ, कसैको चाहिँ त्यो युट्युबबाट हेरेर कुनै सिक्ने हुन्छ, कसैको चाहिँ तपाईँको मेकानिकल काम गर्ने हुन्छ भने यो बेलामा तपाईँले घरमै बसेर त्यस्ता सिपहरूलाई बढाउनुहोस्। र काम छैन भनेर कहिल्यै नभन्नुहोस्। जसको दिमागमा एकदम स्थिरता छ, त्यो सृजनात्मक शक्ति छैन, त्यसले मात्रै काम छैन भन्ने हो। नत्र त यो संसारमा आएपछि अनन्य कामहरू छन् जुन गर्नै पर्ने काम भनेको आफूलाई चिन्ने, परमात्मालाई चिन्ने, म किन आएको हुँ भन्ने खालको कुरालाई आफैले आफैलाई खोज्ने र सकेसम्म मनलाई आनन्दमा राख्ने। आनन्दमा चाहिँ तपाईँले जेसुकैलाई पनि जसरी यो पृथ्वीको स्वभाव के हो भन्दा शान्त हुनु हो। जब यसमा सडकमा चाहिँ गाडी गुड्छन्, हावा चलेर हुरी चल्छ, अनि यो यसमा कम्पन आउँछ र फेरि यो शान्तै बन्छ। त्यस्तै मन पनि के हो भने मनको पनि स्वभाव भनेको आनन्द हो, शान्त हो। र जति विचारहरू दिन्छौँ, आरोह अवरोह दिन्छौँ, त्यतिखेर अन्यल आउँछ। तर तपाईँले एकछिन शान्त गरेर बस्नुभयो भने यो फेरि आनन्दमा पुग्छ। र यस्ता अनन्य कुराहरूलाई चाहिँ अपनाउने हो। र संसारमा आएका ठुला ठुला वैज्ञानिकहरूले, प्रतिभाशाली व्यक्तिहरूले यसरी नै एकान्तलाई अपनाएर नै ठुला उपलब्धि गरेका हुन्। र तपाईँ काम छैन कहिले पनि नभन्नुहोस्, तपाईँभित्र रहेको क्षमतालाई उजागर गर्न प्रयास गर्नुहोस्।
कस्ता खालको कामहरू कसरी खोज्न सकिन्छ, कसरी गर्न सकिन्छ, तिनीहरूसँग कसरी जोइन्ट हुन सकिन्छ र कस्ता खालका काम गर्दा फेरि हामीलाई पछिसम्मलाई राम्रो हुन्छ?
हजुर, हामी अमेरिका, अस्ट्रेलिया अथवा नेपालमै बसेर पनि तपाईँले प्रविधिलाई सहयोग गर्ने हो। अहिले चाहिँ हामी सुती सुती पनि पैसा कमाउन सक्ने त्यस्ता बाटाहरू हेर्ने हो। र पहिलो कुरो चाहिँ अहिलेको समयमा तपाईँसँग भएको प्यासन, जस्तो तपाईँले कुनै एप्स नै बनाउनु भयो भने पनि त्यो एप्सले चाहिँ निरन्तर तपाईँको काम गर्छ। त्यस्तै गरेर अनलाइनमा सर्ट टर्म कोर्सहरू छन् हेर्नुहोस् होइन, 3 महिने कोर्स, 4 महिने कोर्सहरू अहिले घरमै बसेर गरिने कोर्सहरू छन्, ती कोर्सहरूलाई खोज्ने। अनि अरू कुरा चाहिँ आफ्नो राम्रो बायोडाटा बनाउने, सिभी बनाउने, घरमै बसेर र विभिन्न ठाउँमा अप्लाई गर्न सकिन्छ। र जहिले पनि आशावादितामा रहने र तपाईँले जहिले कल्पना गर्ने चाहिँ तपाईँलाई एउटा चाहिँ ठुलो बिजनेस हाउसमा म्यानेजर हुन मन छ भने तपाईँले कम्तीमा थटलाई लिएर आउनुभयो भने अनि त्यो थट नै एक्सनमा आउने हो। र तपाईँले चाहिँ बिहानै उठेर तपाईँलाई के मन लागेको छ त्योसँग मन लाउनुहोस्। तपाईँ कुनै दिन म्यानेजर भएर बसिरहेको, तपाईँको मुनि 500 जना काम गरिरहेको, तपाईँले चाहिँ धन सम्पत्ति वैभवदेखि लिएर विचार बुद्धि लिएर पनि सफल भइरहेको, त्यस्तो तपाईँले इमेजिनेसन लिएर आउनुहोस्। कतिले भन्न सक्नु होला इमेजिनले नै काम गर्छ र भनेर। इमेजिन सबभन्दा सबभन्दा ठुलो कुरा हो। र कोही पनि व्यक्तिले केही सर्ट किन्नु छ मलाई भने पनि यो किन्नु मलाई छ भने मेरो पहिला दिमागमा आउँछ यस्तो चाहिँ सर्ट किन्न पाए हुन्थ्यो भनेर, अनि म त्यहाँ गएर त्यो खोज्छु र खोजेर मैले पाइनँ भने फेरि अर्कोचोटि भए पनि जान्छु र त्यति बढी नै पैसा पऱ्यो भने पनि लिएर आउँछु मैले। भनेपछि त्यो थटले नै मान्छेलाई घचघच्याइरहेको हुन्छ र त्यसलाई तपाईँले एउटा इमेजिनेसी र आफूले आफूलाई अटो हिप्नोटाइज होइन, अटो कन्सल्ट गर्दै जानु पऱ्यो एउटा कुरा। र अरू कुरा चाहिँ तालिमको लागि अहिले चाहिँ युट्युब, तपाईँको युट्युबर बनेर लाखौँ कमाइरहेका छन् मान्छेहरूले होइन। तपाईँले सोसियल मिडियाहरूबाट धेरै गर्न सकिन्छ, एप्सहरूबाट। र त्यस्तै गरेर मान्छेले सामग्रीहरू बेचेर इबेमा बेचेर पनि कमाइरहेका छन्। हेर्नुहोस् अहिले इबेको तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, युट्युबमा कसरी इन्कम गर्ने त्यहाँलाई रिसर्च गर्न सक्नुहुन्छ, एप्सहरूलाई कसरी सञ्चालन गर्ने त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि त तपाईँले यो अहिले त कोठा बसेर ब्रह्माण्डमा व्यापार गर्न सक्नुहुन्छ। पहिला जस्तो तपाईँले काहीँ पसला राखेर व्यापार गर्नुपर्ने अथवा तपाईँले चाहिँ यहाँ बाहिर सडक सडक कराउँदै हिँड्नुपर्ने अवस्था त छैन अहिले। अहिले त बाटो मान्छेलाई तपाईँले कोठाभित्रै बसेर तपाईँले इबेमा सामान बेच्ने हो कि अन्य पोर्टलहरूमा लाग्ने हो कि आफ्नै सामान पनि हुनु पर्दैन। तपाईँको नेपालबाट आएका राम्रा राम्रा ग्रन्थलाई तपाईँले चाहिँ एउटा साइट बनाएर त्यहाँ चाहिँ नेप्लिज बुक्स सेलमा राखिदिनु हो भने त्यसबाट पनि हुन्छ, तपाईँको त्यस्ता सामग्रीहरू पनि हुन्छन् होइन। भनेपछि यसरी चाहिँ सृजनात्मक बन्न सकिन्छ एउटा कुरा। अरू कुरो जागिरै खाए पनि तपाईँ जुन सहरमा हुनुहुन्छ त्यो सहरमा सम्भावनाहरूलाई खोज्नुहोस् र के के सम्भावना छन् त त्यहाँ। र एउटा सजिलो त अहिले जुनसुकै देशमा भने पनि उबर it भनेर चाहिँ खानेकुरा पुर्याउनु जाने साइकलमा चाहिँ एउटा साइकल खोजेर भर्खरै आएको विद्यार्थीले नै 1000 रुपियाँ कमाउँछु भनेर भन्दै थिए होइन। भनेपछि हामीले कामलाई कहिले पनि कम्प्रोमाइज नगर्ने, म यो पेसाको मान्छे त्यो गर्दिनँ त्यो गर्दिनँ नभन्ने, र जहिले पनि जे आइपर्छ त्योसँग भिज्न सक्ने नै मान्छे हो। भित्रको प्यासन एउटा छ, तर मैले चाहिँ भइपरि आउँदाखेरि जे पनि गर्नुपर्छ भनेर त्यसरी चाहिँ ती कामहरूमा पनि लाग्ने। अरू कुरा चाहिँ जहिले पनि जे सिपमा चाहिँ आफू कम छु जस्तो लाग्छ त्यो सिपलाई चाहिँ निरन्तर खार्दै जाने चाहिँ अहिलेको चाहिँ अवसर हो।
विद्यार्थीले एउटा कोर्स गरिराखेको हुन्छ, एउटा खालको उसमा पढाइको लगाव हुन्छ, एउटा क्षमता हुन्छ र काम उसले अर्को गर्नुपर्ने अवस्था पनि छ। उसलाई त्यो पढाइसँगै त्यो कामलाई पनि पढाइतिरै ढाल्नको लागि चाहिँ कस्ता खालका चाहिँ कामहरू गर्यो भने उसलाई त्यही रिलेटेड कामहरू हुन्छ जसले गर्दा उसलाई भोलिसम्मलाई एउटा आत्मसन्तुष्टिको बाटो रहला
हजुर, अब कोही अकाउन्टेन्ट पढिरहेको छ भने अकाउन्टकै काम गर्नु राम्रो मानिन्छ खास गरेर होइन।
मानिन्छ।
अब सेफ छ, हस्पिटालिटी छ भने त्यही क्षेत्रमा भयो, हेयर ड्रेसिङ छ भने त्यही भयो, नर्सिङ हेल्थ सेन्टरमा छ भने त्यही भयो। त्यसको लागि पहिलो कुरा त के हो भने सम्भावनाको अध्ययन गर्नु पऱ्यो होइन। जस्तो अब अकाउन्टेन्ट पढिरहेको छ, उसले अकाउन्टमै काम गर्नु पऱ्यो भने कहीँ गएर बाँच्नको लागि उसले अन्य जेसुकै काम गर्नु पऱ्यो, रेस्टुरेन्टमा अन्त जे काम गरे पनि एक दिन चाहिँ मलाई भोलिन्टियर दिनुहोस् है तपाईँको अफिसमा भनेर धेरै सयौँ नेपालीहरूका फर्म छन्, इन्डियनहरूको फर्म छ, भएन गोराहरूकै फर्ममा गएर म एक दिन चाहिँ तपाईँकोमा पुरै दिन भएन भने 2 घन्टा भोलिन्टियर गर्न आउँछ है भनेपछि कुन अफिस चाहिँ छैन होला भोलिन्टियर नगर भन्ने होइन। भनेपछि तपाईँले त्यहाँ गएर नियमित रूपमा भोलिन्टियर गर्न थालेपछि त ए काम त राम्रो गर्ने रहेछ, तपाईँ एक दिन चाहिँ मलाई दिनुहोस् भनेर चाहिँ भन्ने दिन आउँछ र कतिपय त्यसरी नै एडजस्ट भइरहेका छन्। त्यसरी हस्पिटालिटीको क्षेत्रमा पनि तपाईँले अर्कै काम गरिरहनु भएको छ, तपाईँको पिआर सिटिजनसिप नलिनु भएको छ, त्यही क्षेत्रबाट लिनु छ भने कम्तीमा कुनै रेस्टुरेन्टमा गएर तपाईँ एक दिन दिनुहोस्। एउटा त निष्काम कर्मयोग भयो र हामीले सबै काम गरेको कमाउनै पर्छ भन्ने छैन। अरू कुरा चाहिँ त्यसले तपाईँको एक्सपिरियन्स बायोडाटा लेख्दाखेरि पनि भोलिन्टियर त भन्नु पर्दैन, तपाईँले चाहिँ यसरी यति महिनासम्म काम गरे हो भनेर जोड्न सक्नुहुन्छ। अनि अरू कुरा चाहिँ कुनै पनि नेपालीहरू नेपाली समुदायमा जहाँ गए पनि उहाँहरू प्रायः सहयोगी नै हुनुहुन्छ र तसर्थ उहाँहरूको त्यस्तो फर्महरूमा त्यस्तो अफिसहरूमा गएर हामीले गर्न सकिन्छ एउटा कुरा। अर्को चाहिँ त्यो नै भएन ल कहीँ पनि पाइएन भने पनि तपाईँ आशावादी भएर बस्नुहोस्। तपाईँको कोर्स सकिएपछि तपाईँसँग हतियार छ भने युद्ध गर्न जान सक्नुहुन्छ, भाँडो छ भने जहिले पनि थाप्न सक्नुहुन्छ। तसर्थ कहिले पनि पढेर खेर जाँदैन, म पढेर बिग्रिन्न, मेरो यो चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ एउटा सकारात्मक भाव लिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र मन मऱ्यो भने सबै कुरा मर्छ, मन मरेन भने तपाईँले संसारमा जतिसुकै सङ्कटमा भए पनि माथि उठ्न सक्छ। तपाईँले भिक्टर फ्रेङ्कलिन हेर्नुहोस्, चाहिँ त्यो ग्यास चेम्बरमा बसेर मर्नको लागि र मार्नको लागि तयार भएको मान्छे पनि सकारात्मक विचारले ऊ बाहिर आउन सक्यो। र संसारमा आएका यस्ता मान्छेहरू छन् कि उनीहरूको चाहिँ मानसिक एउटा मनोबलले गर्दा धेरै काम गर्न खोजिरहेका छन्। तसर्थ जहिले पनि हामीले एउटा चाहिँ माइन्ड मेडिटेसन गर्नु पर्यो र अर्को चाहिँ आफूले आफैलाई अटो हिप्नोटाइज गर्ने दिनचर्यामा लाग्नु पर्यो भने र संसारमा सधैँ एकनाश हुँदैन, रात आयो भने दिन आउँछ, दिन आयो भने रात आउँछ, यो सङ्कट पनि टरेर जान्छ भन्ने मनमा राख्ने। र अनि यो संसारमा कोही पनि भोको मर्दैन, तसर्थ म भोलि मरौँला कि, म भोको होला कि, भाडा तिर्न नसकेला कि, यो होला कि भन्नु पर्दैन। हरेकको समस्या छ नि, भाडा तिर्न सकेन भने घरबेटीसँग सल्लाह गर्ने होइन। अब पुरै महिना भएन भने यति महिनासम्म पछि तिर्छु भन्न सक्छु, त्यहाँ एउटा सम्भावना भयो। खान पाइएन भने सम्भावित दाताहरू छन्, दानीहरू छन्, विभिन्न सङ्घ संस्था छ, त्यहाँ सम्पर्क गर्न सकियो। कामको हिसाबले भन्नु हो भने तपाईँको विभिन्न चाहिँ अब पोर्टलहरूमा, वेबसाइटहरूमा चाहिँ निवेदन दिइराख्ने, तपाईँले काहीँ फोन गरेर हुन्छ कि काहीँ गएर हुन्छ कि, अनि सेल्फ क्रिएट गर्ने। जस्तो अब हाट बजार लाग्छन् कतिपय समय सहरहरूमा चाहिँ शनिबार आइतबार, त्यहाँ गएर एउटा स्टल पैसा नतिरिकन बस्न सक्ने स्टल पनि हुन्छ। तिर्नै परे पनि 150 तिरेर स्टल राखेर चाहिँ एउटा सामान राखेर तपाईँलाई मनपर्दो सामान राखेर बेच्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले क्रिएटिभ बन्न सक्नुहुन्छ र सम्भावनाको अन्त्य कहिले पनि हुँदैन। तसर्थ एउटा सृजनशील मान्छेले ऊ त्यहाँ बस्दा बस्दै एउटा राम्रा कुरा ल्याउँछ र सल्लाह लिँदाखेरि पनि बिग्रिएको, धोका पाएको अथवा फ्लप खाएको साथीहरूसँग, मान्छेसँग सल्लाह नलिने। जसले चाहिँ राम्रो प्रगति गरेको छ, उसँगको विचार राम्रो छ, रेस्टुरेन्ट राम्रो छ, व्यवसाय राम्रो छ, कुनै व्यवसाय क्षेत्रमा अगाडि बढेको छ भने त्यस्ता मान्छेसँग सरसल्लाह लिने। त्यसले गर्दाखेरि चाहिँ त्यो भाइबले हामीलाई काम गर्छ।